होइन, नयाँ सरकार भनेर कसले भन्यो? महाकाली सन्धि गरेर नेपालको शिर तपाईँको चाहिँ इन्डियाका सामु मेरा तपाईँका सन्तान दर सन्तानका लागि पनि झुकाइदिइराख्ने त्यस्तो देशविरोधी जनविरोधीहरू जो यही महाकाली सन्धिको दुईटा विदेशी दलाल पक्षधरहरू थिए नि त्यति बेला महाकाली सन्धि पास गर्दा, त्यही दलालहरू मिलेका छन् अहिले फेरि नयाँ भन्नुहुन्छ। अब केपी ओलीको नेतृत्वमा सरकार गठन हुँदा नयाँ हुन्छ, जसको कुनै उपादेयता, कुनै उपयोगिता, जसको कुनै पनि राम्रो परिणाम आउने अहिलेसम्म प्रधानमन्त्री हुँदा रहेनछ भन्ने प्रमाणितै भइसक्यो। अब कतिौँ पटक असफल हुन सरकार बनाउने फेरि, अनि यस्तोलाई नयाँ सरकार नयाँ सरकार भन्ने मिडियाले फेरि पुरानै आयो कहिले भन्ने, फेरि त्यही पत्रु आयो कहिले भन्ने हुन्छ। कसले भन्यो यो नयाँ सरकार गठन हुन लागेको? नेपालको यस्तै केही सञ्चार विश्लेषक, यस्तै केही कानुनविद, यस्तै केही बुद्धि नभएका टपरटुइयाहरूले जहिले पनि जेलाई पनि नयाँ सरकार भनेको कारणले जनतालाई भ्रम छरेको कारणले निराशा बढी उत्पन्न हो। रविन्द्र मिश्र आउँदा पनि तपाईँहरूले नयाँ नै भन्नुहुन्थ्यो, रवि लामिछाने आउँदा पनि नयाँ नै भन्नुहुन्थ्यो। जो सबैभन्दा पुरानो र पत्रु भइसकेको विचार बोकेर यही संसदीय व्यवस्थालाई जोगाउन यही बाँडीचुँडी मिलीभगत गर्नुपर्छ भनेर संविधानमै लेखिएको यस्तो थोत्रो कागजलाई आदर्श मान्नेहरूलाई तपाईँहरूले नयाँ भनिदिनु भयो। अनि पुरै समाचार नयाँ सरकार आयो, अनि त्यसकै कार्यकर्ताहरू दुई चारजना दीपावली गर्छन्, रमाइलो मनाउँछन्। अब मेरो कुखुरा चोर्ने छोरोलाई मेरो सरकार आउने भयो, मेरो नेताले चाहिँ चौकीबाट निकालिदिन्छ भनेर खुसी भएका छन् मान्छे।
त्यसो भए पुरानै सरकार आयो भन्नु पर्यो।
हो, मेरो चाहिँ अर्को के बलात्कार गर्ने भतिजोलाई अब मेरो पार्टीको सरकार आउने भयो, मुद्दा नचलाउने भयो भनेर खुसी छन् मान्छेहरू। यस्तो पुरानो रीतिथिति, पुरानो चलन चाँजो, पुरानै कायदा कानुन बोकेर हिँडेको छ, नयाँ नयाँ भनेको छ। त्यो यस्तो निराशातिर जनतालाई जहिले पनि आशा जगाए जस्तो गरेर नयाँ भनेर फेरि त्यही भासमा त्यो दलदलमा फसाउने काम सञ्चार माध्यम र विश्लेषकहरूले ठुला ठुला बडे बडे चिन्तक भनेका लेखकहरूले गरे के। प्रष्ट भनिदिनु पर्यो, नयाँ होइन, यो सबै पुरानो। त्यसकारण यसको केही अर्थ छ?